भनिन्छ प्रतीक्षाको फल मिठो हुन्छ। हामीले मनका कुरा मदनसँगको सिजन 2 ल्याउनको लागि झन्डै एक वर्ष प्रतीक्षा गर्यौँ। तपाईँहरूले सिजन 1लाई दिनुभएको माया, प्रेम र स्नेहको कारण हामी सिजन 2 ल्याउनको लागि तयार भएका छौँ। अपेक्षा गर्छौँ सिजन 1लाई जति माया दिनुभएको थियो सिजन 2लाई पनि त्यति नै माया दिनुहुन्छ, त्योभन्दा अझ बेसी माया दिनुहुन्छ र हामीलाई हौसला अझ प्रदान गर्नुहुन्छ। मनका कुरा मदनसँगको सिजन 2को पहिलो अतिथिको रूपमा अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मा हुनुहुन्छ। पल र पूजासँग उहाँहरूका मनमा रहेका कुराहरू, केही रमाइला कुराहरू र समग्रमा मनभित्र भएका कुराहरू बाहिर निकाल्ने कोसिस गर्नेछौँ। सिजन 2सँग हामीसँग ब्युटी पार्टनरको रूपमा ऐना युनिसेक्स सलुन जोडिनु भएको छ। ऐना युनिसेक्स सलुनको सम्पूर्ण टिमलाई पनि यो माया र हौसलाको लागि धेरै धेरै धन्यवाद। सिजन 2लाई सिजन 1लाई भन्दा अझ बेसी माया गर्नुहुन्छ भन्ने अपेक्षा गर्छौँ। आउनुहोस् सुरुवात गरौँ सिजन 2को पहिलो एपिसोड।
म बाहिर जाँदा एज अ हिरो भएर जान्न क्या, दर्शकहरूलाई भेट्दैछु भनेपछि मैले चाहिँ मेरै घरको आमाहरूलाई देखिरहन्छु अगाडि होइन, मेरै भाइ बहिनीहरू देखिरहन्छु, मेरै दाईहरू देखिरहन्छु होइन। दर्शक हुनुहुन्छ त म छु होइन, छैन म छैन।
सबै व्यवहारमा पर्दै गइसकेपछि, हरेक मान्छेसँग सङ्गत गर्दै गइसकेपछि र मान्छेलाई चेन्जेस ल्याउँदो रहेछ। म पहिला कस्तो रमाइलो गर्थेँ, यति हाँस्थेँ, तर कस्तो भने समयले नै चेन्ज बनाउने रहेछ होइन। पल छ साथमा भन्ने एउटा ढुक्कले पनि मलाई कति प्रेसर कम पनि गराएछ क्या।
हामी चाहिँ एकदमै स्ट्रङ साथीहरू हो अनि कहिलेकाहीँ चाहिँ खुट्टा लाग्छ, हात लाग्छ, त्यो हामीलाई थाहा छ नै। फेरि
पलको जस्तो फेस र जस्तो सिचुएसनमा पनि उभिन्छु, एउटा पिल्लर भएर चाहिँ खडा हुन सक्छ। यही चिज म अरूसँग गर्न सक्दै सक्दैन, म त्यो मलाई मतलब पनि लाग्दैन। तर पल यस्तो व्यक्ति हो जुन चाहिँ मनको नजिकको व्यक्ति हो क्या।
तपाईँको दुःखमा भेट्न जति इन्डस्ट्रीबाट मान्छे गए त्योभन्दा ज्यादा त पब्लिक गए।
इन्डस्ट्रीबाट त मान्छेहरू कोही पनि जानु भएन होइन, जस्तो हाम्रो गार्जियनहरू होइन, सङ्घ संस्थाका यत्रो हुनुहुन्छ, कोही पनि आउनु भएन क्या, कसैले पनि वास्तै गर्नु भएन। सायद म उहाँको ठाउँमा भएको भए म चाहिँ जान्थेँ होला क्या, म चाहिँ दौडिन्थेँ नै, के गर्नुपर्छ। म नचिनेको भए पनि मैले गएर चाहिँ प्रशासन, पुलिस प्रशासनदेखि लिएर त्यहाँको स्थानीय निकायका मान्छेहरूसँग बसेर भेटेर के गर्नुपर्छ त भन्ने म झगडाको फाइट गर्थेँ होला सायद। तर त्यो नदेख्दा चाहिँ चित्त दुखेको थियो नै। अस्ति पनि कुरा निस्केको थियो, एक्लै हुँदाखेरि कहिले एक्लो महसुस गर्नुभएको छ भनेर एकजना क्वेसन गर्नुभएको थियो, त्यही बेला मैले महसुस गरेँ क्या। 2% 3%मा पूजा सधैँ आउँथ्यो क्या होइन, पूजा सुदर्शन दाईहरू, बाफ्रे घरको मान्छे त मेरो उहाँहरू पो रहेछ सोच्थेँ मैले साँच्चीकै।
रिलेसनसिपमा हार्ट ब्रोकन हुनुभएको छ?
अफकोर्स।
के फिल हुन्छ हार्ट ब्रोकन हुँदा?
जे हुन्छ राम्रो हुँदो रहेछ भन्ने हुन्छ।
युद्ध बानिया।
एज अ गुड फ्रेन्ड मेरो।
हजुर,
गुड फ्रेन्ड चाहिँ छ मेरो होइन, अहिले त्यही हो।
अरे क्या बोल रहे हो?
होइन, अब साथी साथी यहाँ अब सक्यो।
So thank you so much यहाँहरूलाई। पहिला त मेरो सोको सिजन 2को फर्स्ट एपिसोड हो यो यहाँहरूसँग।
तपाईँलाई पनि thank you, हामीलाई बोलाइदिनु भयो पहिलो एपिसोडमा र हामी यहाँ आउन पायौँ, एकदमै भाग्यमानी होइन ठानिरहेको छौँ हामी चाहिँ।
एकदम thank you so much.
म चाहिँ खुसी छु किनभने तपाईँहरूसँग यो प्रोफेसनल मात्रै होइन, मेरो सोको नामै मनका कुरा हो होइन। अनि मनका कुराहरू पनि पर्सनल लेभलमा हामी हुँदाखेरि अफ the camera पनि धेरै साट्छौँ, अनि त्यो भइसके पछाडि चाहिँ कुराहरू गर्न सजिलो हुन्छ जस्तो लाग्यो मलाई। म सोहरूमा खासै विवादका कुरा गर्दिनँ, विवादमा पार्ने चाहना पनि मेरो कहिल्यै रहँदैन। जे छ हामी मन सम्झिन्छौँ, कुरा गर्छौँ।
भयो, बल्ल भयो, ल भयो।
मेरो पनि त केयर गर्नु न, किन आफ्नै हिरोइनको मात्रै गर्ने जहिले
होइन होइन, कपाल बाङ्गिरहेको थियो कि अनि कपाल उता गइरहेको थियो।
मेरो
होइन। सो आज पनि हामी त्यही सुरु गरौँ, मनबाट सुरु गरौँ ल कुरा गर्दा। मनमा के छ यति बेला पूजाको, पलजीको?
I think हामी दुईजनाको सेम फिलिङ्स नै होला। भदौ 21 के हुन्छ, कस्तो हुन्छ, कुन रियाक्सन आउँछ, अडियन्सले कसरी हामीलाई हेर्नुहुन्छ, अझै त्यो पहिलाको मायाभन्दा अझै माथि हुन्छ कि घटबड हुन्छ कि, त्यही हो। अब आफूले यत्रो मिहिनेत गरेको छ होइन, सबैजना यति राम्रो काम गरेको छ, अब 21 गतेले नै देखाउँछ अब के हुन्छ भन्ने मात्रै हो। अब यहाँ आए पनि हाम्रो कुरा यही नै हुन्छ, त्यही नै हो।
पलजीको मनमा के छ?
त्यही नै, त्यही 21 गतिको लागि तयारीमा छौँ। हाम्रो जुन मेहनत सुटिङमा गऱ्यौँ त्यसपछि त अब हाम्रो हातमा केही छैन, अब चाहिँ अब सबै दर्शकको हातमा छ। जति थियो सुटिङमा हाम्रो हातमा थियो होइन, हामी टिमको हातमा थियो, अब चाहिँ दर्शकको हातमा छोडिदिएका छौँ। सो 21 गते दर्शकको हातमा छ, त्यही नै सोचिरहेको छौँ।
मनमा अहिले रामायण छ,
मनमा रामायण रामायण छ।
तर तपाईँहरू दुवैजना कस्तो राम्रो केमिस्ट्री। मलाई एउटा कुराको के लाग्छ भने नि, तपाईँहरू एकदम जेन्युन दर्शकको मनमा हुनुहुन्छ फेरि होइन। तपाईँहरूलाई माया गर्ने यति जेन्युन अडियन्सहरू हुनुहुन्छ, त्यो स्टार हो भनेर माया गर्ने होइन कि आफ्नो मान्छे सम्झेर माया गर्ने मनहरू जोड्नु भएको छ आफ्नो करियरको अहिलेसम्मको यात्रामा होइन। अघिल्लो सिजनमा पूजा त आउनुभएको थियो, पलजीसँग त्यो बेला टाइमको सिक्वेन्स मिलेन हाम्रो। सो धेरै सुरुवातदेखि अहिलेसम्म दर्शकको मनमा बस्दाका अनुभूतिहरू पूजाका हामीले सुनिसक्यौँ अघिल्लो सिजनमा धेरै होइन। पलजीसँग चाहिँ यसरी अलिकति डेप्थमा बसेर कन्भर्सेसन सायदै कम गरेका छौँ होला हामीले होइन, प्रमोसन र रमाइला गफ मात्रै गरेका छौँ। अहिलेसम्म आउँदाखेरि र दर्शकहरूको मनमा यति राम्रो छाप छोड्दाखेरि आफ्नो करियर यात्रालाई कसरी मनन गर्नुहुन्छ?
सबभन्दा पहिला तपाईँले अघि भन्नुभयो होइन, अब कुनै हामी चाहिँ कलाकार त्यो हिरो यस्तो हिरो भन्दा पनि मनको मान्छे भनेर चाहिँ दर्शकहरूले हामीलाई साथ दिनुभएको छ, त्यही नै सबभन्दा ठुलो कुरा लाग्छ मलाई कि। म बाहिर जाँदा एज अ हिरो भएर जान्न क्या, म चाहिँ बाहिर कोही आउट अफ भ्याली या भ्यालीभित्रै या आउट अफ कन्ट्री जाँदाखेरि चाहिँ दर्शकहरूलाई भेट्दैछु भनेपछि मैले चाहिँ मेरै घरको आमाहरूलाई देखिरहन्छु अगाडि होइन, मेरै भाइ बहिनीहरू देखिरहन्छु, मेरै दाईहरू देखिरहन्छु होइन। तपाईँले एकदम राम्रो भन्नुभयो। अनि उहाँहरूले पनि मलाई आफ्नै छोरा दाई भाइ दिदी, दिदीहरूले भाइ भनेर चाहिँ मलाई हेर्नुहुन्छ क्या, के छ भाइ मेरो भाइ भनेर हग गर्नुहुन्छ। अनि त्यो चाहिँ एकदम राइट कुरा गर्नु तपाईँले। यसो हामी मनदेखि मनमा जोडिएको मान्छे छौँ होइन, दर्शक र म भनेको चाहिँ एकदमै मनमा जोडिएको मान्छे। अनि त्यो देख्दा चाहिँ खुसी लाग्छ, एकदमै खुसी लाग्छ। अनि करियरलाई त अभियसली यो चिजले त हामीले राम्रो गर्छ नै, किनभने अब दर्शकको साथ भए त हामी छौँ होइन। एज एन एक्टरको कुरा गर्नुपर्दा चाहिँ दर्शक हुनुहुन्छ त म छु होइन, छैन म छैन। सो मलाई दुःख पर्दा सुख पर्दा जता पनि उहाँले साथ दिइराख्नु भएको छ, त्यही भएर मलाई अगाडि बढ्न चाहिँ सजिलो भइरहेछ अहिले। त्यही नै।
पूजाको अघिल्लो सिजन भनेको लगभग एक वर्ष हुन लाग्यो तपाईँसँग मैले सोको पहिलो सिजनमा गफ गरेको, त्योदेखि अहिलेसम्म मनमा केही सोच्ने कुरा, मनन गर्ने कुराहरू बदलाव आयो?
बदलाव त्यही हो, समयले नै बनाउँदो रहेछ। मान्छे किन म्याचुरिटी हुँदै जान्छ, किन किन भनेको सबै व्यवहारमा पर्दै गइसकेपछि, हरेक मान्छेसँग सङ्गत गर्दै गइसकेपछि र मान्छेलाई चेन्जेस ल्याउँदो रहेछ। जस्तै मैले अस्ति पल्लो मेरो इन्टरभ्यूमा एउटा कमेन्ट हेरेँ क्या, जस्तो के भनेको थियो भने पूजा कस्तो जली थियो पहिला, कस्तो खालको त्यो, अहिले कस्तो सिरियस खालको भने चाहिँ एकछिन म आफैलाई पनि मिस भयो क्या त्यो, म पहिला कस्तो रमाइलो गर्थेँ, यति हाँस्थेँ।
सिरियस भयो।
तर कस्तो भने समयले नै चेन्ज बनाउने रहेछ होइन। जति नै हामी माथि बढ्दै गयो त्यति गर्दै गयो मान्छेमा चेन्जेस। अब म यहाँ इन्टरभ्यूमा कति हाँस्ने, हात चलाउने, अहिले म मेरो हात हाँस्ने भन्दा पनि म आफैमा पनि यत्तिकै भइदिन्छु क्या, भने चाहिँ त्यो समयले नै चेन्ज गराउने रहेछ मान्छेलाई।
अब त यत्तिका वर्षको सङ्गत भयो होइन, एकअर्काको पनि यहाँहरूको पनि होइन, सुखमा पनि भयो, दुःखमा पनि भयो, साथी पनि बनियो, झगडा पनि भयो, जम्मै कुरा भयो कि। अनि यो सबै कुराको मिक्स भइसकेपछि सम्बन्ध जहिले दह्रो बन्छ अरे कि होइन। एकदमै मिल्यो भने मात्रै पनि त्यो खासै सुमधुर सम्बन्ध रहँदैन, त्यो देखाउनको लागि बनाइएको सम्बन्ध बन्छ अरे। यहाँहरू दुवैजनाको जीवनमा, यहाँहरूको मित्रतामा चाहिँ है, अरू पाटाहरू पछि ल्याउँला हामी होइन, यहाँहरू दुवैजनाको फ्रेन्डसिपमा जम्मै कुराहरू भए होइन, दुःखमा पनि साथ भइयो, सफलता पनि सँगै गरियो। चलचित्रको पूजा निर्मात्री बन्दाखेरि पलजी नै हिरो हुनुहुन्थ्यो, के गर्ने भन्ने लडाइँ, त्यो कसरी सक्सेस हुने भन्ने त्यो मनको लडाइँ पनि भयो यहाँहरू दुवैजनासँग, फ्रेन्डसिपमा टकराव पनि आयो। सबै कुराहरूको सम्मिश्रण भएर आज हामी यहाँ मनका कुरा साटिरहेका छौँ। कसरी लिनुहुन्छ आफ्नो मित्रतालाई?
एकदम राम्रो लाग्छ सम्झिँदाखेरि पनि। हरेक जति अरू एक्टरहरूसँगको मेरो पिक्चर हेर्नु, पलसँगको पिक्चरमा धेरै छ क्या मसँग उसँगको मेमोरिजहरू चाहिँ होइन। अनि जस्तै म यसो आउँछुदेखिको लिएर अहिलेसम्मको मैले के अरे पिक्चर कलेक्सन गर्न थालेँ भने उसँगको कति धेरै छ क्या। अनि त्यही मेमोरिजहरूले पनि एउटा फ्रेस फिल बनाउँछ। अनि उसँग काम गर्दा पनि अर्कै राम्रो लाग्छ होइन, किन ढुक्क फिल हुन्छ क्या। मेन कुरा चाहिँ कस्तो भने म यो रामायणमा धेरै नै प्रेसर आफ्नो अर्कै काममा गरे पनि, तर पल छ साथमा भन्ने एउटा ढुक्कले पनि मलाई कति प्रेसर कम पनि गराएछ क्या। किनभने एक्लैले गर्दा जस्तै म अगाडिको फिल्महरू पनि एक्लैले नै रस, तर कस्तो एउटा पार्टनरको एक्टर आफूसँग साथ र एउटा सपोर्टिभ र एकदमै राम्रो भइसकेपछि के हुँदो रहेछ भने आधी टेन्सन त्यहीँ नै कम हुँदो रहेछ क्या। जस्तै अर्को फिल्महरू पहिला तिमीहरूलाई थाहा छ आफ्नै काँधमा बोक्नुपर्ने यति, अब अहिले चाहिँ पल छ यहाँ सब भइहाल्छ, यहाँ म छु, हामी दुईजनाको राम्रो माया दर्शकले उस गर्नुभएको छ, त्यसमा चाहिँ अलिकति होप र त्यो विश्वास जाँदो रहेछ क्या। अनि त्योहरू चाहिँ एकदमै राम्रो लाग्छ क्या उसँगको चाहिँ, त्यही नै हो।
पलजीलाई के छ पूजासँगको फ्रेन्डसिप?
साथी भएपछि चाहिँ त्यो जोसँग नजिक भयो भने चाहिँ उसँग झगडा हुन्छ नै।
र जोसँग झगडा हुन्न ऊ चाहिँ फेरि नजिक भइन्न कि खासमा। खासमा देखावटी मात्रै हुन्छ। कोही मान्छे ए रिजर्भ बस्ने, ठिक्क हजुर हजुर गर्ने, तर उसको मनमा के छ थाहा हुन्न क्या। जो फ्रेङ्क छ, फ्रेङ्कली पच्च बोल्छ अनि फेरि रियलाइज गर्छ, अनि त्यो कुराहरू चाहिँ हामीमा छ क्या। मलाई के रिस उठ्यो भने मलाई मनमा लागेको कुराहरू भनिदिइहाल्छु होइन, पूजा के हो यस्तो सुनेको थियो के हो, पूजाले पनि भन्छ मलाई पल यस्तो यस्तो सुनेको थिएँ के हो भन्छ होइन। कहिलेकाहीँ चित्त दुखाइ हुन्छ होला, अनि फेरि हामीले एकछिनमै थाहा पाउँछौँ कि यो चाहिँ एकछिनलाई थियो भनेर, त्यो मात्रै भइरह हाम्रो चाहिँ। अनि त्यसले गर्दा झन् सम्बन्ध बलियो हुँदो रहेछ क्या मदन। अनि जस्तो मिलन र मदनको अहिले तिम्रो पनि कति देखाएको छु मैले, कहिलेकाहीँ फाइट परिरहन्छ, कहिलेकाहीँ मिलिरहन्छु, कहिलेकाहीँ पुरा जिग्री हुन्छ, कहिलेकाहीँ झगडा पर्छ।
हो।
त्यो भयो भने के हुन्छ, मेरो घरमा मेरो बहिनीसँग झगडा पर्छ नि होइन, झगडा पऱ्यो भन्ने बित्तिकै हामी टाढा दुश्मन त होइन नि। जब मेरो झगडा पर्छ कोहीसँग, अनि तब त्यो मान्छेसँग मेरो महत्त्व पनि थाहा हुन्छ, मलाई उसको महत्त्व थाहा हुन्छ, अनि त्यसपछि ऊ नहुँदा हुँदाको फरक थाहा हुन्छ, त्यसपछि झन् भ्यालु बढ्छ क्या। सो त्यो चिजले झन् हामीलाई स्ट्रङ बनाउँछ। सो हाम्रो चाहिँ मित्रता त्यो हो, हामी चाहिँ एकदमै स्ट्रङ साथीहरू हो। अनि कहिलेकाहीँ चाहिँ खुट्टा लाग्छ, हात लाग्छ, त्यो हामीलाई थाहा छ नै। फेरि त्यो घोर्की लाइन्छ कि कहिलेकाहीँ। मेरो घरको बुवासँग म बच्चामा घोर्की लाउँथेँ, ए म बोल्दैन थिएँ, मलाई चाहियो चाहियो ज्याकेट चाहियो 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 मलाई होइन। बुवाले कहाँबाट पैसा ल्याइन्छ थाहा छैन मलाई, तर चाहियो। अनि बुवाले मलाई देखेन भने चाहिँ म एक महिना बोल्दैन थिएँ कि, त्यस्तो हुन्थ्यो। सो त्यो नजिकको भएर चाहिँ घोर्की लालै गरे होला सायद, त्यो चाहिँ मित्रता हो कि,
प्रोफेसनल क्लास त हुन्छ नै, तर एउटा टाइममा चाहिँ यहाँहरूको पर्सनल क्लास भयो, एकदमै बोल्नै छोडे होइन, मुखै हेर्न छोडे।
त्यही हो
होइन, बोल्न छोडेको चाहिँ होइन, हाम्रो भेटघाट पनि भएको थिएन।
बोल्थ्यो हामी।
बिचरा ऊ आफ्नो काम गरिरहेको थिए, बोल्न त छोड्दै छोड्दैन, किन हामी भेट भएको यदि हो भने सायद हाम्रो तपाईँहरूले आफै क्यामेरामा क्याप्चर पनि भइहाल्थ्यो। हामी एकैछिनमा त्यहाँ के छ पल भन्दा हामी गफ गरि नै हाल्छ हाम्रो, किनभने भेटघाटै भएन। किन म म्युजिक भिडियो लगभग मैले गर्दै गर्न पलसँगको म्युजिक भिडियो अफर आउँदा पनि मैले के सोचेको थिएँ भने मेरो माइन्डमा त कन्फिडेन्ट थियो कि म पलसँग फिल्म त गर्छु गर्छु, मलाई थाहा छ, म रिसाऊ या जेसुकै गर फिल्म चाहिँ मेरो पलसँग हुन्छ, मलाई कन्फिडेन्टै छ नि त। अनि तर मलाई चाहिँ यो चिजहरू चाहिँ मलाई किनभने मसँग आउँछु दुईको क्रेज चाहिँ म नेक्स्ट फिल्म जुन गर्छु पलसँगै गर्छु या जुनैमा पनि आएपछि दर्शकलाई यो नै फर्स्ट होस् भन्ने नै मलाई थियो क्या। खास भन्यो भने हामी जतिसुकै टाढा देखिए त्यो क्यामेरामा हामी नभेट्दा अब तर मनमा चाहिँ कति हक जताउन सकिन्छ उसँग भने नेक्स्ट फिल्म त हामी गर्छौँ गर्छौँ भने त्यो मलाई चाहिँ कन्फिडेन्ट नै हुन्थ्यो क्या। अनि म म्युजिक भिडियो नगर्ने खासै अब गरेको पनि थिइनँ मैले धेरै होइन। अनि उसको म्युजिक भिडियोहरू आइरहेको हुन्थ्यो, हेर्थेँ, तर मलाई चाहिँ उसँग फिल्ममै आउनु मन थियो क्या। तर मान्छेहरूले देख्दाखेरि चाहिँ त्यो भएको हो क्या खास अलिकति।
त्यो भेट नहुँदा चाहिँ त्यो सोच्नुभयो उहाँहरूले। हजुर, तर हाम्रो चाहिँ मेसेज हुन्थ्यो, मैले के अरे कुनै भिडियोको कुरा पनि अफर आयो भने पूजालाईसँग कुरा गर्नुहोस् भन्थ्यो, पूजाले फेरि अहिले होइन मुभीमा गर्नु न भन्थ्यो उसले होइन। त्यो चाहिँ भइरहेको थियो बिचमा
अनि सकेसम्म मुभी नै सोच्थेँ क्या म पलसँग चाहिँ, त्यही नै
भनेपछि यी हल्लाहरू थिए हामीले सुनेका होइन त, केही पनि थिएन दुईजनाको बिचमा झगडा भन्ने टाइपको होइन।
सुनेका।
तर त्यो अघि पलजीले भने जस्तो त्यो हुनु पनि पर्छ कि, जस्तो पूजा र मेरो एक्सपिरियन्स छ 1-2 महिना नबोलेको होइन, अनि त्यसपछि झन् राम्रो साथी बनिँदो रहेछ कि, त्यसपछि भेटेपछि झन् राम्रो साथी बनिँदो रहेछ। पलजीसँग पनि कति भेट भएन बिचमा होइन, तर पनि हामी त्यो एउटा जुन रुट थियो हाम्रो मित्रताको होइन,
त्यही चिज मैले कुरा गरेँ तपाईँको, मनमा भएको मान्छेहरूसँग चाहिँ कहिले पनि टाढा हुन सकिन्न क्या, बुझ्यो। तिमी र म 2 वर्ष नभेटे पनि त्यो 2 वर्षपछिको भेटमा चाहिँ ए हामी त भर्खर अस्ति भर्खर भेटे जस्तो लाग्छ क्या, किनभने हामी मनमा छौँ नि त। मलाई के अरे मिलन मदन भनेको चाहिँ मेरो मनमा छ होइन। सो म 5 वर्षपछि भेटौँ तर मलाई चाहिँ त्यही माया कन्टिन्यू हुन्छ क्या, बुझ्यो।
त्यही नै हुन्छ, सही हो।
तर कहिलेकाहीँ देखावटी माया छ भने चाहिँ त्योसँग म भेटेको पनि भुल्छु, भेट्दा पनि मलाई त्यस्तो खुसी लाग्दैन क्या। त्यो चाहिँ हुन्छ मनको कुरा चाहिँ, मनको माया चाहिँ त्यो
सही
तर माया मनमै हुनुपर्छ।
दिमागमा हुनुहुन्न कहिले पनि, मनमा भएको राम्रो। हजुर हजुर,
यो चाहिँ पूजालाई र अब यो खासै I think तपाईँले पलजीले आफ्ना अनुभवहरू साटी पनि सक्नुभयो, तर मलाई पूजासँग चाहिँ त्यो मान्छेको हरेक जीवनमा उतार चढाव आउँछ होइन, ती भोगाईहरू हुन्। तपाईँले सँगै सफलताको सिँढी पनि चढ्नुभयो र दुःखमा सबैभन्दा बढी चिच्याउने पनि तपाईँ हुनुहुन्थ्यो। के अनुभूति थियो र चिच्याउनु भएको थियो? पटक पटक भेट्नुहुन्थ्यो र आज फेरि आफ्नो सपना पुरा गर्नुभयो।
होइन, यही चिज सपोज अरूसँग हुन्थ्यो भने म तर पल व्यक्ति मैले चिनेको व्यक्ति जुन चाहिँ उसलाई हरेक चिजमा बुझेको हो र उसको हेबिट थाहा भएको मान्छे हो होइन। काम फेरि उहीसँग भने रिपिटेसन धेरै हेर्नु भने उहीसँग नै हो भनेपछि म कतिसम्मको लगाव र ऊ पललाई जस्तो सुकै अवस्थामा पनि म साथ छोड्दिनँ, किनभने काम मात्रै सम्बन्ध होइन, किनभने काम गरिसकेपछि के हुन्छ नि, एउटा माया हुन्छ क्या। अनि पलको जस्तो फेस र जस्तो सिचुएसनमा पनि उभिन्छु, एउटा पिल्लर भएर चाहिँ खडा हुन सक्छ। यही चिज म अरूसँग गर्न सक्दै सक्दैन, म त्यो मलाई मतलब पनि लाग्दैन। तर पल यस्तो व्यक्ति हो जुन चाहिँ मनको नजिकको व्यक्ति हो क्या। कुनै हामी सधैँ भेट्ने पनि होइन, हेर्नु फेरि कफीमा भेट्ने होइन, हामी कहीँ पनि कहिल्यै भेट्दैन। तर जब काम गऱ्यौँ हामी एउटा नजिक हुन्छौँ, कस्तो ऊ राम्रो लाग्छ, एकदमै मनपर्छ। अनि के भन्छ एउटा भित्री मनमा, किनभने उसँग त यति धेरै काम गरेको छु भनेपछि उसँग उसको लागि स्ट्यान्डमा बस्दाखेरि पनि मलाई खुसी लाग्छ क्या। म आफ्नो मान्छेको लागि लडिरहेको छु, म कुनै को न को मान्छेको लागि लडेको छैन, मेरो मान्छेको लागि लडेको छु। मेरो मान्छेहरू नै सही छ र गलत छ त्यो मलाई थाहा भएर नै म बोलिरहेको छु। जबकि यो चिजहरू बाहिरकोलाई कतिलाई थाहा नहुन सक्ला, तर म त उसँग डे टु डे, अब जस्तै यही रामायणको कुरा गर्नु भने त लगभग वैशाखदेखिको हामी सँगै छौँ नि त होइन। वैशाख जेठ असार साउन भदौ भने चाहिँ 5 महिना म उसँग छु भने चाहिँ त पल के कस्तो त बुझ्छु होला नि त, उसको लागि त म बोल्न सक्छु, आवाज निकाल्न सक्छु नि, म उसँग त्यति नजिक छु क्या। म सायद अरू को एक्टर हो भए चाहिँ म गर्दा पनि गरिन्थेँ त, किनभने पलसँग चाहिँ एउटा छुट्टै अट्याचमेन्ट नै छ।
एउटा यस्तो साथी पलजी जसको आफ्नै स्टार भ्यालु छ होइन, तपाईँलाई तपाईँको दुःखमा भेट्न जति इन्डस्ट्रीबाट मान्छे गए त्योभन्दा ज्यादा त पब्लिक गए। हरेक दिन हामी हेर्थ्यौँ, समाचार हेर्थ्यौँ, भिडियोजहरू हेर्थ्यौँ। सम्भवतः कमै व्यक्तिहरू तपाईँले आफ्ना सम्झेकाहरू भेट्न पुग्यो होला नि तपाईँलाई त्यो समयमा होइन। तर पटक पटक पूजा पुगेको थियो होइन। एउटा आफ्नो साथी अब सफलतामा सधैँ हुन्छ, तर आफ्नो दुःखमा एउटा साथी हरेक पल पिल्लर बनेर उभिँदा मनमा के अनुभूति हुँदो रहेछ?
सबभन्दा पहिला चाहिँ तपाईँले भने जस्तै इन्डस्ट्रीबाट त मान्छेहरू कोही पनि जानु भएन होइन, कोही पनि डर मान्नुभयो कि अब ठिकै भयो भन्नुभयो कि होइन, अनि होइन हामी जानुहुन्न सोच्नुभयो कि, जस्तो हाम्रो गार्जियनहरू होइन, सङ्घ संस्थाका यत्रो हुनुहुन्छ, कोही पनि आउनु भएन क्या, कसैले पनि वास्तै गर्नु भएन। अनि त्यसपछि अरू हाम्रो साथीहरू आर्टिस्टहरूदेखि लिएर कोही पनि हुन्छ नि एकदमै हातमा गर्ने मात्रै आउनुभयो, त्यसमा त केही छैन। अब सायद म उहाँको ठाउँमा भएको भए म चाहिँ जान्थेँ होला क्या, म चाहिँ दौडिन्थेँ नै, के गर्नुपर्छ, म नचिनेको भए पनि मैले गएर चाहिँ प्रशासन, पुलिस प्रशासनदेखि लिएर त्यहाँको स्थानीय निकायका मान्छेहरूसँग बसेर भेटेर के गर्नुपर्छ त भन्ने म झगडाको फाइट गर्थेँ होला सायद। तर त्यो नदेख्दा चाहिँ चित्त दुखेको थियो नै। अस्ति पनि कुरा निस्केको थियो, एक्लै हुँदाखेरि कहिले एक्लो महसुस गर्नुभएको छ भनेर एकजना क्वेसन गर्नुभएको थियो, त्यही बेला मैले महसुस गरेँ क्या, कहिले जिन्दगीमा महसुस गरेको थिएँ मैले एक्लो छु भनेर। सबै हेर्दाखेरि सबै खुसी लाग्थ्यो, ए मेरै मान्छे भन्थेँ कि मैले। तर त्यो बेला चाहिँ थाहा भयो कि इन्डस्ट्रीमा झन् मेरो फिल्म इन्डस्ट्रीमा त झन् कोही रहन्छ, बरु म्युजिक भिडियोबाट मान्छेहरू आउनुभयो, म्युजिक भिडियोको डिरेक्टरहरू आउनुभयो, क्यामेरा पर्सन आउनुभयो, टेक्निसियन आउनुभयो, लाइटम्यान आउनुभयो। म्युजिक भिडियो हाम्रो रोकिरहेको छ अहिले, म्युजिक भिडियो सब बन्द छ, कहिले तपाईँ निस्किनु हामी काम सुरु गर्छौँ, हामी त बेरोजगारी भयौँ भनेर चाहिँ सँगसँगै आएर टेक्निसियन स्पोर्ट बोय सुद्धा हुनुहुन्थ्यो कि म्युजिक भिडियोको, तर फिल्मबाट कोही आउनु भएन। अनि त्यसमा चाहिँ त्यो 2% 3%मा पूजा सधैँ आउँथ्यो क्या होइन, पूजा सुदर्शन दाईहरू, बाफ्रे घरको मान्छे त मेरो उहाँहरू पो रहेछ सोच्थेँ मैले साँच्चीकै। मैले साथीभन्दा पनि त्योभन्दा माथि हुन्छ नि, घरकै मान्छे, मेरो घरको फ्यामिलीहरू कमाएर छु मैले, अनि सुदर्शन दाईहरू अनि हाम्रो पूजाहरू होइन, त्यहाँ देख्दाखेरि चाहिँ मैले भन्थेँ क्या, ऊ सेकेन्ड डे नै आउनुभएको थियो उहाँहरू, अनि म चाहिँ काठमाडौँमै छु, सुटिङ गर्दैछु जस्तो लाग्थ्यो मलाई कि होइन, किन पूजा देखिरहेको छु, सुदर्शन दाई देखिरहेको छु होइन, अनि दाइ म नातिनु है नातिनु ठिक हुन्छ भन्नुभयो, मैले उल्टै भन्थेँ क्या। अनि त्यो हुँदाखेरि चाहिँ
त्यो त मैले पनि महसुस गरेँ। हामी भेट्न गएको थियौँ होइन, अनि मसँग जो जो जानुभएको थियो एभ्री वान वर इमोसनल। अनि पलजीले चाहिँ हामीलाई हौसला दिइरहनु भएको थियो क्या भित्रबाट होइन, केही हुँदैन, सब ठिक हुन्छ, म यहाँ राम्रोसँग बसिरहेको छु, मलाई एकदम राम्रो।
त्यही भने त्यही हो, हामीलाई पनि त्यही हो।
उहाँले हामी खास त हामी हौसला दिनु गएको हो नि त खास होइन।
होइन म त क्या ला म हाँस्नु हाँसेँ भने ला पल्ली चौला कि भनेर ऊ पो हाँसिरहेछ, अनि म नि हाँस्नु पर्ने त्यो खालको गर्छ क्या नि, कस्तो राम्रो।
मलाई चाहिँ के थियो भने चाहिँ त्यो 20-22 दिनभित्रै अनुसन्धान हुन्छ, उल्टै मैले पुलिसलाई प्रहरीलाई सघाउँछु, अनि त्यसपछि चाहिँ म यही 20-22 दिनमा निस्किहाल्छु नि भन्थ्यो कि मलाई, किनभने अब त्यहाँ म उल्टै सघाउनु गएको नि त म त खासमा नेपाल प्रहरीलाई अनि सघाउनु पर्छ, मसँग डकुमेन्टहरू छ, सबै चिजहरू छ, सबै चिजहरू छ, यो प्रुफहरू छ भनेर गएको। लास्टमा त्यो चिजहरू झनै अब ठुलो केस भएपछि ठुलो पछि बिस्तारै उहाँहरूले बढ्दै गएपछि अनि अब साक्षीहरू ती सबको रिपोर्ट चाहिने रहेछ थियो होइन, त्यो हुँदै लम्बियो।
बढ्दै गयो।
त्यही भएर म चाहिँ लम्बिँदा पनि कति वर्ष होला, तर म चाहिँ सब जो जति आउनुहुन्थ्यो नि उहाँहरूलाई चाहिँ मलाई के लाग्थ्यो भने मेरो अब नेक्स्ट पेशीमा म निस्किन्छु नि लाग्थ्यो कि, प्रत्येक पेशीमा चाहिँ म चाहिँ निस्किन्छु नै भनेर
हो क्या, हामी त अब पल निस्किँदा निस्किनु जाने, त्यहाँ गएपछि चेन्ज भयो भने फेरि स्याड
पेशी नहुने,
पेशी नहुने,
भएर फर्किन्थ्यो। त्यो
बहस नहुने।
जब राम्रोसँग बहस भयो त्यस पछाडि त।
नहुने हो।
मेरो बहस भएको एक दिन हो कि त्यही दिन मात्रै हो, नत्र बहस हुन्छ, बहसै नहुने कि, बहस नभएर मेरो लम्बियो। ठिकै छ, यो कुरा भइहाल्यो। त्यो बेला चाहिँ अनि जस्तो आफ्नो मान्छेहरू कहिलेकाहीँ कस्तोसम्म भयो कि कहिले पनि मैले नभेटेको मान्छेहरू पनि आउनुभएको थियो कि ए हुन्छ नि, ए म त यो ठाउँको हो नि भनेर मुस्ताङबाट आउनुभएको थियो होइन, कहिलेकाहीँ पूर्वबाट आउनुहुन्छ, पूर्व इटहरीदेखि आउनुभएको थियो बिचरा एकजना, तपाईँलाई भेट्न मात्र यहाँ आएको भनेर फेरि एकदम अप्ठ्यारो ठाउँ थियो नि त त्यो। अब न फ्लाइटमा जाने ठाउँ छ तनहुँ भनेको होइन, न अब पोखराबाट फेरि यता आउन त्यस 3 घन्टा लाग्ने, बाटो बिग्रेको, यता मुगलिनदेखि आउन 2-3 घन्टा लाग्ने, त्यस्तो ठाउँमा आउँदा पनि बल्ल बल्ल उहाँहरू छिरेर पछि ल भनेर भेट्न आउने क्या, त्यो देख्दा चाहिँ खुसी लाग्थ्यो। मैले त्यो हजुरले भने जस्तै पब्लिकहरू चाहिँ धेरै आउनुभयो होइन, नचिनेको मान्छे धेरै आउनुभयो। त्यहाँको लोकल स्थानीय हाम्रो तनहुँका वासीहरूले मलाई प्रत्येक दिन होइन त्यहाँको फलेका तरकारी खुवाउने होइन, अनि त्यहाँ जे जे फल्छ सबै ल्याइदिने मलाई, त्यो गरिदिनु भयो। तर त्यही हो, पूजालाई thank you भन्छु, पूजालाई चाहिँ thank you पनि भन्नु पर्दैन, किनभने आफ्नो घरको मान्छे हो होइन, घरको मान्छे आउँछ नै, घरको मान्छे रहेछ थाहा भयो मलाई, किनभने आफ्नो घरको फ्यामिली मेम्बर सम्झाएर छ उसले।
पर्दैन।
सो ऊ चाहिँ आएर केक हामी होइन बर्थडे पनि मनायौँ।
मेन चाहिँ किनभने उसको पलको बर्थडे कहिले पनि मिस गरेको छैन। जबसम्म मैले पललाई चिनेँ तबसम्म पलसँग बर्थडेमै छु। अनि त्यो दिन पनि बर्थडे नै जुन चाहिँ जान्छ, अनि फर्स्ट केक खुवाउँदा नि पल अब तिमी निस्केको हेर्न मन छ है, ठ्याक्कै त्यसको कति दिनपछि त पुरा हामीलाई त त्यो फेस्टिभल जस्तो फिल भएको के।
एक हप्तापछि
हरेकचोटि भेट्न जाँदा के अनुभूति हुन्थ्यो तपाईँलाई?
म त ऊ जस्तो क्या त्यो के अरे एउटा के अरे महाभारतमा होइन केमा छ नि सबै यहाँ के के भएको हुन्छ गएर अपडेट गर्ने हुन्छ नि, पल यहाँ यस्तो यस्तो भयो, उसले यस्तो यस्तो भन्यो नि, यो मान्छे यस्तो रहेछ सबै पटटट भन्थ्यो कि त्यस्तो थिएँ।
त्यो थाहा हुनु नि त, हामीले त पत्रिका पढ्ने हो त्यहाँ, अनि केही सुन्नु पाइँदैन, हेर्न पाइँदैन।
थाहा हुँदैन नि त।
अनि त्यसपछि न्युजहरू के छ हाम्रो भित्रको न्युजहरू, इन्डस्ट्रीमा के हुँदैछ, कस्तो हुँदैछ, कुन फिल्म लागिरहेछ, कस्तो हुँदैछ व्यापार, म त के भइरह होला सोच्थेँ कि।
भित्र पनि तपाईँ त्यही अपडेट लिएर बस्नुहुन्थ्यो। तर अर्को चाहिँ I think त्यो यहाँहरू दुवैजनाले गरेको सत्कर्मको प्रेम हो दर्शकले दिनुभएको होइन। केही न केही यहाँहरू दुवैजनाको कहीँ न कहीँ त्यो जानेर नजानेर विवादहरू आयो भने पनि अडियन्सहरू डिफेन्स गरिदिन बस्नुहुन्छ। यहाँहरू दुवैजना आफू फ्रन्टमा आएर डिफेन्स गर्नै पर्दैन होइन। त्यति पाउनु नै त एउटा कलाकारको ठुलो सफलता हो नि त होइन।
म कहिले पनि डिफेन्स गर्दिनँ कि कहीँमा पनि, किनभने म सब छोडिदिन्छु हुन्छ नि सबै। अब अझ भने जस्तै मेरो एकदमै हामीलाई माया गर्ने सपोर्ट हुनुहुन्छ र उहाँले हामीलाई हाम्रो पनि गलत र सही के छ उहाँले आफै हेर्नुहुन्छ कि। कहिलेकाहीँ हाम्रो साइडदेखि के नराम्रो केही हामी बोलिरहेको छौँ भने यो चाहिँ ठाउँमा हजुरले राम्रो बोल्नु भएन, यसलाई सुधार्नुपर्छ भने भन्नुहुन्छ उहाँले। सो सबै जिम्मा चाहिँ मैले अडियन्स दिएको छु कि दर्शकलाई दिएको हुन्छु, अनि उहाँहरूले आफै मलाई यो सुधार्नु पऱ्यो भन्नुहुन्छ, तपाईँले यो ठाउँमा राम्रो बोल्नुभयो भन्नुहुन्छ, या केही विवाद आयो भने डिफेन्स आफै गर्नुहुन्छ उहाँहरूले। सो दर्शक महान
हो।
ठुलो सफलता यो चाहिँ हाम्रो। हजुर
रामायण
वाह वाह
हजुर, वा रा वा
एड
वायड
रामायण,
रामायण
रावण
ओके प्रोनाउन्स गर्ने अप्ठ्यारो।
प्रोनाउन्स गर्नु यस्तै अप्ठ्यारो छ कि मलाई कस्तो भयो होला त्यो सुटिङमा प्रत्येकमा रामायण भन्नुपर्ने होइन, कि त रामायण दोहोरिन्छ या त रामायण लेखिन्छ भने रामायण भन्नै नआउने कि जहिले रामायण सुनिरहेको हामीले रामायण रामायण अनि रामायण भन्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो लाग्ने कि, तर अब चाहिँ बानी भइसक्यो।
रावण कि त रावण।
बानी हुन्छ, जस्तो सिनेमामा बानी भयो, अडियन्सलाई त तपाईँहरूले रेकर्ड ब्रेकिङ कन्टेन्टहरू दिइरहनु भएको छ होइन। अनि त्यो टिजरदेखि ट्रेलरसम्म आइपुग्दा त यहाँहरूले रेकर्ड नै ब्रेक गर्नुभयो, भ्युज, ट्रेन्डिङ हरेक कुराले होइन। यसले पनि थाहा हुन्छ यहाँहरू कति प्रतीक्षित हुनुहुन्छ। अनि हामी अफ the camera यो कुरा गर्दैथ्यौँ, 3 दिनसम्म भनेको यो अहिलेसम्म पाएको मायाले बोल्छ, 3 दिन पछाडि त चलचित्र बोल्ने हो भन्यो होइन।
एक्ज्याक्ट
सो 3 दिनको लागि त हामी रेडी छौँ यहाँहरू सँगसँगै दौडिनको लागि।
तेन्जिङ
3 दिन ए टेन्जिङ।
3 दिन भनेको म तेन्जिङ तेन्जिङ Tenzing
3 days। 3 days।
Tenzing Tenzing भनेको 3 दिन 3 दिन ओके हो।
ठिक छ।
त्यसपछि त दर्शकको हातमै छ होइन, सबै
प्लिज मदनलाई त हँसाउँदै नहँसाउ, आधी घन्टा त हाँसेर सकिन्छ यसको।
कन्टेन्ट स्ट्रङ हुनु पऱ्यो होइन, थाहा छ मदन तेन्जिङ तेन्जिङ। ल हेर्नुहोस् है, हामी हँसाउन एकदम सफल भएका छौँ मदनलाई, एकदम सिरियस।
है, तर म खुसी हुन्छु नि त यहाँहरूसँग भेटेपछि जहिले पनि। त्यो अफ the camera पनि हामी हाँस्छौँ अनि अन the record पनि जे हो त्यही नै गऱ्यौँ भनौँ होइन।
यो चाहिँ पूजालाई होइन, तपाईँले धेरैवटा अब त आफू होम प्रोडक्सनमा सिनेमा निर्माण गर्नुभयो होइन, तर यो निर्माताको कुरा कहिले सुनिन्न कि खासमा। तपाईँहरू प्रेजेन्ट हुँदा पनि म जहिले आज आर्टिस्टको रूपमा र फ्रन्ट फेस भ्यालुको रूपमा मात्रै प्रेजेन्ट गर्छु, तर निर्माता बिना केही पनि बन्दैन होइन। यो हाम्रो सेट बन्न पनि लगानी नै चाहिन्छ, सिनेमा बन्न पनि लगानी नै चाहिन्छ होइन। सो एकजना निर्मात्री, अभिनेत्री होइन, निर्मात्री मात्रै भएको हिसाबले कस्तो रहेछ इन्डस्ट्री?
एकदमै गाह्रो छ होइन। जस्तै जति निर्मातालाई जुन व्यवहार हुन्छ नि गरिन्छ, या कहिलेकाहीँ त के लाग्छ भने होइन यत्रो गर्दा गर्दा पनि एउटा हुन्छ नि माया, एउटा निर्माता भनेको त एउटा सारा कतिजनालाई त एउटा टिम बनाएर एउटा प्रोजेक्ट इस्टाब्लिस गरेको हुन्छ नि त होइन। तर त्यो चिजमा चाहिँ कति ठाउँमा चाहिँ होइन निर्माताको त भ्यालु नै हुँदैन कि क्या हो भन्ने खालको कति कुराहरूले चाहिँ पार्ने क्या। जस्ट पैसै पैसै मात्र त होइन होला नि, सब थोक पैसैको लागि जस्तो त्यो ट्रिट भइरहेको हुन्छ कुनै कुनै ठाउँमा चाहिँ। अनि त्योहरूमा चाहिँ एकदमै नराम्रो लाग्दो रहेछ क्या। अनि एज अ न्युज क्यारी गर्दाखेरि होस् या जेमा पनि केही चिजको उस्तै त्यो राम्रोसँग प्रेजेन्टेसन पनि छैन। अनि सबैजना भोलि त म मात्रै होइन, भोलि आउने निर्माताहरूलाई पनि ओहो निर्माता भन्नु त यस्तो राम्रो एउटा वार्म वेलकमिङ गर्दो रहेछ, यस्तो राम्रो गर्दा त्यो भन्ने नै छैन। निर्माता काम सकै सक्यो टाइपको क्या, त्यसको अलिकति अलिकति हुन्छ नि त प्रेज गर्दा नि कति मजा आउँछ, भोलि नेक्स्ट पनि मुभी गरिन्छ नि त, झन् ऊर्जा आउँछ नि त।
गर्न झन् ऊर्जा आउँछ।
तर कति चिजहरूमा चाहिँ मलाई अलिकति चिजहरू चाहिँ होइन यार बरु एक्ट्रेसै भएर बस्दिँदा ठिक हुन्छ कि क्या हो भन्ने पनि मलाई कहिलेकाहीँ चाहिँ आउँथ्यो क्या मनमा। तर अब ठिकै छ, अब इन्डस्ट्री यस्तै हो होइन, यहाँ त अब एकअर्कालाई लडाएर त्यो कसको चाहिँ राम्रो छ मेरो मात्रै राम्रो होस् भन्ने खालको सोचले नै गएको छ। किन हाम्रो जर्न चाहिँ फरक भयो, त्यो जर्नलाई सपोर्ट गर्ने कमै व्यक्ति तपाईँलाई थाहै छ होइन, सबको आफ्नो टिम ग्रुपरिजम छ क्या हाम्रोमा। त्यही चिजहरूकोमा पनि दुःख लाग्छ, किन एउटाले अर्कोलाई सपोर्ट गर्दा कति राम्रो हुन्थ्यो होला, त्यो चिज छैन। अनि त्यही हो, तितोपनाहरू चाहिँ अलिक धेरै छ क्या, धेरै राम्रो चिजहरू भन्दा पनि क्या।
पलजीसँग चाहिँ अब म्युजिक भिडियो र सिनेमाको हिसाबले धेरै निर्माताहरूसँग सङ्गत छ यहाँको होइन। निर्मातालाई कसरी लिइन्छ यहाँ?
हजुर,
प्रोड्युसरलाई कसरी लिइन्छ हाम्रो इन्डस्ट्रीमा?
प्रोड्युसरलाई यस्तो हुन्छ, अब बुझेका जस्तो हजुरले भन्नुभयो म्युजिक भिडियो र फिल्मका जुन बुझेका आउनु भएको छ, इस्टाब्लिस्ड भनौँ न, त्यो टप 5 टप 10 इस्टाब्लिस्ड प्रोड्युसरलाई चाहिँ अब उहाँहरू आफैमा पनि स्ट्रङ हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कसरी चलाउने कन्टेन्टलाई र कसरी हामीले चाहिँ रिटर्न ल्याउने, त्यो एकदमै थाहा छ उहाँहरूलाई। अनि उहाँहरूलाई हेर्ने दृष्टिकोण पनि हामीले त अब एकदमै रेस्पेक्ट गर्छौँ सबैलाई चाहिँ, उहाँहरू हुनुपर्छ ताकि यो फिल्म बनाएपछि अर्को फिल्म पनि उहाँले राम्रो बनाउनुहुन्छ भनेर चाहिँ हामीले त्यही अनुसारको बिहेभ गर्छौँ नै होइन। कोही चाहिँ नबुझेर आउनुहुन्छ क्या, कसैलाई चाहिँ फेम नामको लागि मात्रै आउनुहुन्छ होइन, म पैसा लगानी गर्छु के भयो त, यति पैसा धेरै छ कि छैन थाहा छैन, तर कसरी म्यानेज गर्नु थाहा छैन, तर म पैसा चाहिँ लगानी गर्छु, नाम चाहिँ आउनु पऱ्यो है, प्रत्येक पोस्टरमा नाम आउनु पऱ्यो, प्रत्येक अझ पोस्टरमा फोटो हालिदियो भने भन्नुहुन्छ होइन।
तर गर्नुहुन्छ फोटो।
अनि त्यहाँ देखिनु पऱ्यो, एउटा प्रेस मिटमा देखिनु पऱ्यो, यो देखिनु पऱ्यो, देखाउनलाई चाहिँ आउनुहुन्छ कि उहाँहरू। अनि त्योहरूलाई चाहिँ हामी हाँसो लाग्छ हामीलाई चाहिँ, त्यसो नगरिदिए भए हुन्थ्यो होइन। कति अनि गीतहरू आउँछ मलाई अडियोहरू, जस्ट लगानी गर्नुहुन्छ तर अडियो कस्तो बनाएछ थाहा छैन कि। अनि उहाँहरूले मसँग ठोकिने फेरि उहाँहरू नै हो, लगानीकर्ता नै हो। अनि मैले चाहिँ यो गीत नगर्नुहोस् पनि भन्छु कति ठाउँलाई, कतिजनालाई यो गीत चल्दैन दाजु नगर्नुहोस् होइन। फिल्म पनि मैले भनेको छु, कति मुभी नगर्नु भनेर कति मैले उठाएको छु कि ठाउँबाट, मसँग दुश्मनी भएको छ, उल्टै उहाँहरूले दुश्मनी गर्नुहुन्छ, ए हिरो ठुलो भयो पल भन्नुहुन्छ, तर लगानी नगरेकै राम्रो उहाँहरूले भन्छु क्या। बुझेर आउनुहोस्।
बुझेर।
फाइनेन्स जस्तो अब इन्भेस्टर हुने र प्रड्युसर हुने फरक छ फेरि होइन। तपाईँहरू लगानी मात्रै गरेर चाहिँ अर्कोलाई जिम्मा दिनुहुन्छ कि तपाईँ आफै हिँड्ने हो कि त्यो जिम्मा लिएर होइन, त्यो बुझिदिनुहोस्। इन्भेस्ट गर्नुहोस् तर एज अ बिजनेस मात्रै इन्भेस्ट गर्नुहोस्, प्रड्युसर अर्कोलाई बनाउनुहोस् होइन। अनि त्यसरी काम गर्दा राम्रो हो भन्न चाहन्छु। अनि त्यही हो, हामीले चाहिँ अब राम्रो हिसाबमा अब एक वर्षलाई मात्रै होइन कि एउटा फिल्मलाई मात्रै होइन, एउटा गीतलाई मात्रै होइन, कन्टिन्यू तपाईँको चाहिँ वर्षौँ वर्षसम्म चाहिँ काम गर्ने हिसाबमा आउनुहोस् भन्न चाहन्छु प्रड्युसरलाई।
एज अ निर्माता चाहिँ पूजा कस्तो पाउनुभयो त?
पूजा मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ, एकदमै कम्फर्टेबल हामीलाई, हाम्रो लागि चाहिँ कम्फर्ट एकदमै। अनि र अझ हामीलाई भन्दा पनि मेकरलाई क्या, डिरेक्टरलाई, कोरियोग्राफरलाई अनि फाइट मास्टरलाई र अरू टेक्निसियनलाई चाहिँ एकदमै राम्रो, इजी। किनभने उहाँहरूले चाहेको, उहाँले सोचेको जुन एउटा भिजन हुन्छ, कोरियोग्राफरले सोचेको भिजन, डिरेक्टरले देखेको भिजनलाई चाहिँ उहाँले कहिले पनि रोकावट गर्नुहुन्न क्या, होइन कहाँ हुन्छ यस्तो गर्नुपर्छ भन्ने छैन। उहाँले चाहिँ ल ठिक छ, यस्तै बन्छ भन्छ, सेम सुदर्शन दाई पनि सेम हो। सुदर्शन दाई र पूजा चाहिँ उहाँहरूको मैले देखाएको छु पहिलेदेखि नै। मैले सधैँ इक्जाम्पल दिन्थेँ अन्त पनि कोरियोग्राफरले अनि फाइट मास्टरले या अरू टेक्निसियनले, क्यामराम्यान, डिओपीले खोजेको चिजहरू नै उहाँले ल दिए, खर्च गर, तर आउटपुट चाहिँ तिमीले भने जस्तो चाहियो भन्ने चाहिँ उहाँहरूले। सो क्वालिटीको लागि चाहिँ उहाँहरू कम्प्रोमाइज नगर्ने र आर्टिस्टलाई हामीलाई त झन् उहाँहरूले अब आफै आर्टिस्ट भएपछि त मैले बुझिहाल्छ कसरी बिहेभ गर्नुपर्छ आर्टिस्टलाई, कहाँ कहाँ रिस उठ्छ आर्टिस्टलाई, कहाँ कहाँ गाह्रो हुन्छ होइन, ट्राभल गर्दा कहाँनिर हामी के गर्नुपर्छ, अडियन्सको अगाडि कसरी हामी प्रस्तुत हुनुपर्छ, त्यो सबै थाहा छ। झन् इजी हुन्छ कि आर्टिस्ट नै मेकर भयो भने झन् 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 सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै गुड मेकर प्रड्युसर बेस्ट छ, बेस्ट।
अहिलेसम्म चाहिँ हामीले आफ्ना मनमा भएका कुराहरू साट्यौँ होइन, अनि यो मनमा भएका कुराहरू मात्रै साट्दै गयो भने अलिक धेरै सिरियस हुन्छ, त्यो अलिकति रमाइलो पनि मिक्स त गर्नु पऱ्यो, आफ्नो आफ्नो प्याटर्नमा पनि आउनु पऱ्यो। अब चाहिँ हामी रमाइलो गेम खेल्छौँ। यो चाहिँ हाम्रो ब्युटी पार्टनर ऐना युनिसेक्स सलुनले स्पोन्सर गर्नुभएको छ यो पार्ट चाहिँ। सो जसले राम्रो गेम खेल्नुहुन्छ यहाँले उपहार पाउनुहुन्छ।
के ऐना पाउँछ?
होइन, ऐना युनिसेक्स सलुनमा तपाईँले कपाल, आफ्नो
पार्लरमा।
कपालले पाउँछ?
स्किनको सबै केयर गर्न पाउनुहुन्छ त्यहाँ गएर, तर एन्सर चाहिँ राम्रोसँग दिनु पर्यो।
ए ओके,
ऊ हुन्छ केराटिन गर्छ
गरेँ मैले, जुरीले गरिदिइसकेँ। हाम्रो जुरी
ल हाम्रो जुरी
होइन, सो यो ऐना युनिसेक्स सलुन हाम्रो ब्लु बर्ड त्रिपुरेश्वरमा हुनुहुन्छ उहाँहरू। सो उहाँहरूको तर्फबाट हो यो सेगमेन्ट चाहिँ स्पोन्सर, र यहाँलाई गिफ्ट टेम्पर पनि छ, तर
जित्नु पर्यो।
एन्सर चाहिँ खतरा दिनु पऱ्यो, कम्पिटिसन छैन, एन्सर कसले फ्लुएन्टली राम्रोसँग दिनुहुन्छ
गर्नु ल
ल त्यो त अनि यो त इक्जाम दिन आएको भयो नि त।
होइन।
त्यही त।
दुईजना हाम्रो अफ the camera टिमहरू हुनुहुन्छ, उहाँले जज गर्नुहुन्छ यहाँहरूलाई कसले राम्रोसँग एन्सर दिनुभयो, त्यहाँबाट डिसाइड हुन्छ। पूजाबाट सुरुवात गर्छु म।
यो त मिस्टर नेपालमै गएको जस्तो हुन थाल्यो। ल
तपाईँ मिस्टर नेपाल, मिस्टर वर्ल्ड हो हाम्रो लागि तपाईँ,
सही हो।
ल त्यसो एन्सर दिनै पर्दैन होला।
होइन?
क्वेसन गर्नुहोस्।
ल पूजाबाट सुरु। तपाईँको इन्डस्ट्रीको गसिप सेयर गर्ने साथीको एकजना। अब हाम्रो ट्रेनमा त कुरा काट्ने हो, तपाईँले सबै
सौरभ
ए
भाषा मैले सोधेको हो।
दाईहरू सब ओके।
होइन, उत्सव हो।
एउटा ठाउँ जहाँ तपाईँ अन्तर्वार्ताको लागि जान चाहनुहुन्न,
जान चाहन्न उत्सवकोमै
यो पछि त त्यही सुट होला।
जान चाहन्न त बाध्यताले जानुपर्ने छ मलाई।
एउटा कुरा जुन तपाईँलाई इन्डस्ट्रीको मन पर्दैन तर मन परे जस्तो प्रिटेन्ड गर्नुपर्छ।
त्यही हामी एक हौँ भन्ने टाइप्स।
ए तर एक भने
हुँदैन।
नाइस आयो है, तर एक भइँदैन।
स्योर जित्यो उसले,
तपाईँलाई के अरे, तपाईँलाई चाहिँ यो इन्डस्ट्रीमा कसले अन्नेसेसरी एटिट्युड देखाइरहेको छ जस्तो लाग्छ?
जित्यो स्योर उसले।
मेलको एक्टर, फिमेलको एक्टर अरू मिडिया?
ए को एक्टरहरू?
होइन कसरी
मतलब सबैजनाको एक्टर हुनुभयो तपाईँको त।
ए मलाई त उत्सव नै हो, अन्नेसेसरी एकदमै एटिट्युड देखाउने फोकट्या, केही कामै छैन त्यसको, त्यही पनि अब मै हुँ सेलिब्रेटी फिल गरेर हैरान छ।
हेर त बिचरा उत्सव माइन्ड नगर है उत्सव। ए बाफ्रे उत्सव के भयो आज यस्तो?
ओके, रिलेसनसिपमा हार्ट ब्रोकन हुनुभएको छ?
अफकोर्स
के फिल हुन्छ हार्ट ब्रोकन हुँदा?
जे हुन्छ राम्रो हुँदो रहेछ भन्ने हुन्छ।
यो ऱ्याङ्किङ छ तर कुन हिसाबले छ भने फ्रेन्डसिपको हिसाबले तपाईँको को एक्टरहरू है, फ्रेन्डसिपको हिसाबले, अभिनयको हिसाबले, सुन्दरताको हिसाबले, केही हिसाबले पनि होइन, फ्रेन्डसिपको हिसाबले तपाईँको 5जना को एक्टरहरूको नाम लिन्छु, 1 देखि 5सम्म। Close 1, less close will be on 5। ल, Sudarshan Thapa, Pal Shah, Sonam Tobden, Pradeep Khadka, Akash Shrestha.
okay, Of course क्लोजमा सुरेन थापा, पल्सा, सोनाम तोप्देन, अर्को के अरे Pradeep अनि आकाश।
Pradeep Akash. 3 things you and Yuddha do together.
ओहो
Tag
के
Tag, restaurant.
A tag भनेको
restaurant, त्यही हो त्यति।
बिजनेस एउटा
बिजनेस
अरू के गर्नुहुन्न, बिजनेस मात्रै गर्नुहुन्छ?
अहिले त बिजनेस नै हो।
ड्राइभिङ
ड्राइभिङ
तपाईँहरू ह्याङआउटमा जानुहुन्छ होला।
अहिले लगभग यो एक वर्ष भयो होला म ह्याङ आउटै के पनि काम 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 ह्याङ मात्रै भएको छ काममा।
आउट मात्र ह्याङमा।
ओके, म तल केही टपिक्सहरू दिन्छु। हाम्रो इन्डस्ट्रीबाट को चाहिँ उहाँ हुनुहुन्छ जस्तो लाग्छ है तपाईँलाई? ल, the perfect body कसको छ जस्तो लाग्छ?
इन्डस्ट्रीबाट बढी पर्फेक्ट
नभए त युद्धकै लाग्छ नि तपाईँलाई अरू त।
होइन, Anup Bikram Sai, Priyanka Karki, Priyanka Karki नै हो, त्यो चाहिँ थाहा छैन।
Beauty with brain, fashion sense, overrated. Okay, describe them है। Pal Shah,
एकदम hard working person,
Sudarshan Thapa,
उहाँ पनि एकदमै त्यो सेन्स अफ ह्युमर चाहिँ एकदमै खत्रै छ।
प्रेम गीत,
Close to my heart,
Pradeep Khadka,
सँगै नाम इस्टाब्लिस गरेको, मेरो अबको फ्युचर देखाउने,
रामायण, युद्ध बानिया।
एज अ गुड फ्रेन्ड मेरो।
हजुर,
गुड फ्रेन्ड चाहिँ छ मेरो होइन, अहिले त्यही हो।
फ्रेन्डसिपमा त पलजी हुनुहुन्थ्यो अघि एज अ गुड फ्रेन्ड।
अनि ऊ पनि त फ्रेन्ड होइन, ऊ पनि त अहिले मेरो फ्रेन्ड नै त हो नि। जब
अरे क्या बोल रहे हो
होइन, अब साथी साथी अफकोर्स साथी नै त हो नि।
ठिक ठिक,
अहिले त हामी साथी हो नि त।
बिहे नगर्दासम्म साथी।
अँ त्यही त
होइन, विवाहपछि जीवन साथी भइन्छ।
हो। अहिले चाहिँ साथी
अहिलेको लागि त भनेपछि त पलजी पनि साथी, युद्ध पनि साथी, त्यो कसरी भयो त?
होइन होइन, अब यहाँ अब सक्यो, अब पलको क्वेसन।
बोयफ्रेन्डसम्म त भनौँ न। ओके पलजी, आज
एन्सर जजहरू, हाम्रो जजहरू साथीहरू यसो यहाँ ध्यान दिनु होला, एन्सर कस्तो छ के छ। उहाँले लास्टको एन्सर राम्रोसँग मिलाउनु भएको छैन। ल
ए अँ,
Okay, your co actor rank 1 to 5 according to friendship है, नो त्यो अरू केही पनि छैन है।
okay,
प्रियङ्का कार्की, वर्षा शिवाकोटी, मल्लिका महत, पूजा शर्मा, आँचल शर्मा।
फ्रेन्डसिप हिसाबमा त पूजा नम्बर 1 आइहाल्छ, अनि मल्लिका, अनि
वर्षा, प्रियङ्का, आँचल।
ओके आँचल, अनि त्यसपछि प्रियङ्का म्यामसँग म धेरै क्लोज छैन म होइन, एकदम भेट्दाखेरि एकदमै हुन्छ नि, हामी सधैँ भेटेर जस्तो गर्छौँ होइन, तर हामी धेरै क्लोज भन्नाले धेरै भेट हुन्न क्या। तर यो यसपालि हाम्रो जुन रामायणले गर्दाखेरि चाहिँ हामी अलिकति क्लोज छौँ होइन। मलाई मनपर्छ उहाँको सबै चिजहरू, फ्यामिलीदेखि लिएर, अनि त्यही भएर अनि प्रियङ्का अनि वर्षा
प्रियङ्का, वर्षा। ओके,
वर्षा कुन हो फेरि?
सेवाटी।
शिवाकोटी।
ए ओके।
उहाँ वर्षासँग चाहिँ फेरि के भयो भने हाम्रो ठ्याक्कै वीर विक्रम 2 पछि अहिलेसम्म भेटै भएको छैन,
Okay,
कुरा पनि चाहिएको भएको छैन, तर उहाँ पनि एकदमै मेरो नजिकै हुनुहुन्छ।
okay, hardest moment of your life?
यस्तो हुन्छ त्यही अब मलाई त्यो इन्सिडेन्ट त्यो प्रब्लमले चाहिँ मलाई त्यो हार्डेस्ट भन्दैन, तर जब दुःख पर्दाखेरि चाहिँ आफ्नो आफूले सोचेका मान्छेहरू, आफ्नो नजिकका मानेका मान्छेहरू चाहिँ आफूदेखि टाढा हुँदाखेरि चाहिँ त्यो चाहिँ मलाई एकदमै हार्डेस्ट लाग्यो मोमेन्ट चाहिँ।
लास्ट टाइम कहिले रुनु भएको थियो?
म त्यहीँ रहेँ भित्र, जाने बेला रहेँ म।
सेलिब्रेटी हुँदाको एउटा राम्रो र एउटा नराम्रो कुरा के रहेछ?
उसको पर्सनल लाइफ चाहिँ पर्सनल हुँदैन, त्यो चाहिँ नराम्रो भयो। अर्को चाहिँ उसँग लाखौँ मान्छेहरू हुन्छन्, उसको साथ दिने लाखौँ हुन्छन्, त्यो चाहिँ राम्रो point।
Heart broken experience?
Heart broken अब कुन कुरामा हुन्छ होइन, मेरो अब अहिले भयो मलाई हार्ट ब्रोकन।
किन?
इन्टरभ्यू दिइरहेको छु, फोन आयो, अब फोन यसमा उठाउनु कि नउठाउनु हुन्छ कि, एकदम उठाउनु पर्ने छ, तर म उठाउँदिनँ, हार्ट ब्रोकन यही भयो।
अँ अँ
तपाईँलाई अप्ठ्यारो पार्छु अब म, पर्खनुहोस्,
अँ
नपार्नुहोस् है,
भएन, म अप्ठ्यारो पार्छु, म हटाउँदिनँ।
अँ अँ
चुज वान, नाइ नभन्नु ल, अरू म यस्तो गीत गाउँछु।
ल
तपाईँले यहाँ किन यहाँ मलाई नाइ नभन्नु ल, अरू म यस्तो गीत गाउँछु।
यस्तो हुन्छ।
नाइ, गिफ्ट रेडी छ है, यहाँ जित्नु पर्ने छ।
अनि मेरो करियर वाइज चाहिँ अब यस्तो हो, स्टार्ट गरेको मेरो सबै चिज डेब्यू मुभी भएर चाहिँ मैले अहिले अब पूजा यहाँ भएर मात्रै होइन, जस्तो म यस्तो आउँछ मलाई त करियर वाइज त धेरै माथि पुऱ्यायो, तर मेरो फिल्म नै त्यो स्टार्ट नभएको भए चाहिँ सायद म यहाँसम्म हुन्थेन।
यहाँसम्म होइन।
सो 904
मिलन कुमार र जुरी ठाकुर।
त्यस्तो तिमी अब त मिलन के मिलन बनाउँछु मदन, अब चाहिँ मलाई गाह्रो पार्ने काम
को मिलन कुमार?
मेरो हात ब्रोकन भयो के भयो?
नगर।
मिलन कुमार र जुरी ठाकुर।
जुरी ठाकुर। ला
अरूमा सोध्दिनँ, बरु अरू म क्यान्सल गर्छु, यो मात्रै सोध्छु, बरु अनि तल अरूमा जान्छु। मिलन कुमार र जुरी ठाकुर।
दुइटै मेरो रथका दुई पाङ्रा हुन्, सो एउटा निस्क्यो भने चाहिँ मलाई चाहिँ अनब्यालेन्स हुन्छ, डिसब्यालेन्स हुन्छ।
भौ हामी डिसब्यालेन्स हुने हुने।
अब यस्तो हेर्नुहोस् है मिलन त यहाँ के गर्दैछ हाम्रो मदनले, तिमी धनगुडा हुन थाहा हुन्छ।
मिलन कुमार र जुरी ठाकुर। मिलन कुमार र जुरी ठाकुर।
दुईजना, सरी सरी सरी।
एउटा मिस्टेक भयो है पल गर्ने, मेरो पनि एउटा। म त्यो वेट गरेर बसेँ कि।
ओके, एउटा ठाउँ जहाँ तपाईँ अन्तर्वार्ता दिन जान चाहनुहुन्न?
म त सबैतिर जानु खोज्छु, म जानु मन लाग्छ, त्यस्तो जाने मनै नगर्ने चाहिँ छैन
यसपालि प्रमोसनमा कहाँ नजाउँ जस्तो लागेको छ?
मलाई होइन। प्रमोसन त हामी सबैतिर गर्नैपर्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूले। बरु म जहाँ जाँदिनँ गएको आउनु पाएको छैन, हाम्रो एक्लो ज्यान छ, हामी कहाँ कहाँ जान भ्याउँछौँ भ्याउँदैन होइन, यो त हामी नजिक नजिक मात्रै गइरहेछौँ होइन। सो जहाँ हामी गएको छैनौँ यसको लागि सरी। र तपाईँहरूले चाहिँ हामी नआएको साटोमा चाहिँ तपाईँहरूले एउटा हाम्रो अडियन्सलाई चाहिँ राम्रो मेसेज छोडिदिनु होला, डेलिभर गरिदिनु होला कि हाम्रो भदौ 21 गते फिल्म आउँदैछ भनेर भन्न चाहन्छु। नजाने त मलाई मनै छैन,
मै राख्छु गिफ्ट, मै राख्छु भनौँ, म आफै जान्छु त्यहाँ होइन। ओके, एउटा कुरा जुन तपाईँसँग छ अरू एक्टरहरूसँग छैन।
त्यो फेरि घमण्ड हुन्छ होइन। तर म चाहिँ अलिकति खुसी के लाग्छ आफूलाई भने म चाहिँ सोसियल वर्कर पनि हो होइन। सोसियल वर्क गर्न मलाई एकदम खुसी लाग्छ, सायद त्यो सबैमा हुनुपर्छ, अरूमा छैन भन्ने पनि मिल्दैन, अब सबैमा हुन्छ नै, तर उहाँ जाँगर देखाउनुहुन्छ कि हुन्न भन्ने कुरा हो क्या। कसैलाई पढ्दाखेरि चाहिँ आफ्नो सबै बिर्सेर चाहिँ त्यहाँ जानुहुन्छ कि जानुहुन्न भन्ने कुरामा भर पर्छ। त्यसमा चाहिँ म अग्रसर छु जस्तो लाग्छ। म चाहिँ दुःख देख्ने बित्तिकै दौडिहाल्छु सक्दो।
ओके, एउटा कुरा जुन पूजामा छ अरू अभिनेत्रीहरूमा छैन।
ऊ निडर छ, एकदम निडर छ, त्योमा चाहिँ अरूमा चाहिँ म देख्दिनँ, हुन्छ नि जे पर्ला पर्ला म गर्छु भन्छ कि उसले आँट्यो भने चाहिँ, त्यो चाहिँ छ पूजामा।
Okay, describe love.
देख्यो त्यो त छ अरे, दुइटै होइन सोच्नु नि जजहरूले।
कसलाई गिफ्ट दिने भनेर सोचेँ।
Love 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 भनेको चाहिँ सपोर्ट हो, full of support, trust, विश्वास।
Okay, describe love. Relationship, heart broken moment.
Phone अघि आउँदा
Heart broken मोमेन्टलाई कसरी डिस्क्राइब गर्नुहुन्छ कि?
डिस्क्राइब गर्ने, ओके त्यो भनेको चाहिँ यस्तो हुन्छ, अब हार्ट ब्रोकन भनेकै मोमेन्टलाई चाहिँ डिस्क्राइब गर्दा चाहिँ अब कसको कसको कुन हार्ट ब्रोकन हुन्छ, कसको थ्रु। जस्तो म मेरो बहिनी अस्ति बिदाई गरेर गएँ घरदेखि, त्यो बेला यस्तो गाह्रो भएको थियो कि कोही छोड्नु छैन। कहिलेकाहीँ म स्कुल छोडेर म कलेज आउँदाखेरि त्यो बेला हार्ट ब्रोकन भएको थियो मेरो। सो त्यो चिजहरूमा चाहिँ
तर त्यो पनि हो नि, कस्तो कुरा होला,
त्यो हो नै, हार्ट ब्रोकन भनेको गर्लफ्रेन्ड
हो,
बहिनी जहाँ गइसक्यो यार, अनि
बोयफ्रेन्ड हुनुपर्छ छैन नि त। बहिनी जाँदाखेरि यति रोयौँ हामी होइन,
त्यो त I think त्यो मलाई त लभमा ब्रेकअप हुन्छ नि, त्योभन्दा पीडाको छेडो जस्तो लाग्छ, आफूले हुर्काएको चेलीबेटीलाई अरूको घरमा बिदाई गर्नु।
त्यो पीडाहरू छ क्या। थिएन कोही पनि होइन। अनि त्यसरी बुवा मुवालाई मेन म एक्लै भएको भए ठिक छ, केही छैन, बहिनी आइहाल्छ थाहा छ मलाई, तर मुवा र बुवाले छोड्छ छैन अहिलेसम्म कि बहिनीलाई। अनि त्यो बुवा मुवालाई सम्हाल्न चाहिँ झन् गाह्रो भयो कि मलाई।
Okay, Puja Sharma describe.
Puja Sharma, Puja Sharma, Puja Sharma, Puja Sharma,
Puja.
मलाई तिम्रो यो फिल्म आउनु मलाई त्यस्तै भयो, सबले मलाई उडायो यार।
मलाई पूजा शर्मा के पूजा शर्मा, पूजा होइन एकदमै स्ट्रङ लेडी भन्छु मैले, एकदमै उसले आँटेको कुराहरू पुरा गर्छ नै, र जेसुकै होस् उसले अगाडिको सोच्दैन, मैले गर्छु भने चाहिँ गर्छु भन्छ। त्यो टाइपको चाहिँ जुनुन चाहिँ हुनुपर्छ कि मान्छेमा।
Sudarshan Thapa,
एकदम क्रिएटिभ पर्सन अनि क्वालिटीमा चाहिँ सुपर ध्यान दिने, अनि आफ्नो को एक्टर, आफ्नो सरी आफ्नो एक्टरहरूलाई चाहिँ, आफ्नो आर्टिस्टलाई चाहिँ फुल अन रेस्पेक्ट दिने, माया गर्ने एउटा डिरेक्टर, अनि आफूमा पनि राम्रो कलाकार उहाँ।
मल्लिका महत,
म एकदमै जेन्युन मान्छे, एकदमै सफ्ट हार्ट भएको मान्छे, अनि कसैलाई पनि नराम्रो नसोच्ने मान्छे मल्लिका।
आँचल शर्मा।
आँचल शर्मा केही राम्रो हुन्छ नि, योभन्दा अझै हुन्छ राम्रो काम गरौँ करियरमा चाहिँ अझै बेटर दिउँ बेटर दिउँ भन्ने चाहिँ हो। ऊ चाहिँ हुन्छ नि यतिले पुगेन अझै राम्रो गर्नुपर्छ मलाई भन्ने चाहिँ मान्छे हो।
यो लास्ट क्वेसन चाहिँ मेरो सबैभन्दा फेभरेट हो। यहाँहरू दुवैजना आइसके पछाडि मलाई जहिल्यै पनि यो सँगै गराउन मन लाग्छ। सिनेमामा पूजा शर्मा आज जर्नालिस्टको रूपमा देखेका छौँ हामीले ट्रेलरमा होइन, क्यारेक्टर स्विच गरौँ। पलजीमा पूजा आयो आज जर्नालिस्ट, पूजामा पलजी आउनुभयो आज जर्नालिस्ट। एज अ जर्नालिस्ट तपाईँ पूजा शर्मा है भएर उहाँलाई प्रश्न गर्नु पऱ्यो भने के गर्नुहुन्छ? मलाई यति मनपर्छ यहाँहरू दुवैजनाले एकअर्काको त्यो क्यारिकेचर गरेको होइन।
तपाईँले यो हिजै भन्दा भए त म घरमै सोचेर क्वेसन बनाएर आउँथेँ नि त यार।
ल यसो गरौँ, जर्नालिस्टमा नआउँ न त, एज अ पूजा शर्मा मात्रै तपाईँ पूजा शर्मा हुनुभयो, उहाँ पल शाह हुनुभयो, भयङ्कर झगडापछि तपाईँहरूको भेट भयो, ठुलो झगडा यति परेन,
म पूजा शर्मा भनेको चाहिँ झगडा पनि गर्नु पऱ्यो यहाँ। ए
परेन
मैले मुड क्रिएट गर्दैछु होइन, भयङ्कर
ए के हो?
सिचुएसन।
झगडा पछाडि यहाँहरूको भेट भयो, तर तपाईँ पूजा, तपाईँ पल, के गफ गर्नुहुन्थ्यो होला 2 मिनटसम्म? एक्लै डिसाइड गर्छ गिफ्ट।
2 मिनटसम्म त म बोल्दै बोल्दैन, यत्तिकै बस्छु। पहिला पूजा यस्तै बस्छ होइन, यस्तो गर्छ गर्छ होइन, अनि पछि अनि यता सौरभ लामा हुनुहुन्छ, ए आउने सुदर्शन दाई हुनुहुन्छ, काजी के छ भन्नु यता भन्छ होइन। त्यसपछि फेरि यता हेर्छ, अनि त्यसपछि अब 5-7 मिनट जान्छ होइन, अनि हामी झगडा गरेको छैन। एक त उसले पूजाले कहिले सोध्दैन कि हामी झगडा किन भयो भनेर ठुस्किरहेको हुन्छ। त्यस्तो त के भन्छ होला है पूजा, होइन? पल भोक लाग्यो
अँ खाऊँ न है, भोक पो लाग्यो।
काजी, खाम रे दिनुहोस्
आमा आमा कहिले तिमीलाई त्यस्तो गर्दै गर्दैन,
खाम रे। होइन, अरूलाई गर्छु कि मैले, मलाई गर्दैन।
काम रे म त्यो भन्दै भन्दैन। मलाई त झन् उस भइहाल्छ, पल्ले केही खाने या के भने चाहिँ मलाई त्यो टेन्सन भइहाल्छ नि त।
ओके ल ल पल्लाई खाजा खाऊ भन्छ, यसो ठुस्किरहन्छ।
पल्ला उस गरिहाल त छिटो त्यो भन्ने हुन्छ।
ठुस्किन चाहिँ ठुस्किनै रहने हो। तपाईँले दुईजनामा को चाँडो रिसाउने हो खास?
अनि मै होला नि होइन म।
पूजै हो। पूजा चाहिँ मसँग भन्दा नि अब यस्तो हुन्छ, ऊ झ्यापझुप उसले चाहिँ रिसाउँछ अरूसँग, अनि फेरि मैले चाहिँ कुल गराउँछु उसलाई, त्यस्तो रिसाउनु हुन्न भन्छु मैले चाहिँ।
खुसी पनि एकछिनमा आउने। अँ है पल अँ भन्छ।
पछि उसले बुझिहाल्छ फेरि।
अँ
खै त हाम्रो निर्णायकज्यूहरूले डिसाइड गर्नुहोस् त कसलाई कसलाई गिफ्ट ह्याम्पर दिनुपर्ने हो। मैले यताबाट दुईजनालाई भन्ने आएँ, यताबाट पनि दुईजनालाई भन्ने आएँ होइन।
ए ल thank you, ल thank you thank you thank you.
so हाम्रो ब्युटी पार्टनर रहेको छ ऐना, होइन, ऐना युनिसेक्स
दुईजनालाई छ जस्तो लाग्छ मलाई, ऊ दुइटै रहेछ कि।
ए हामीलाई उस मात्रै गरायो कि।
सलोन होइन। मैले रमाइलो गर्नको लागि मात्र यहाँ चाहिँ तपाईँले स्किन विशेष गरी उहाँहरूको र हेयरको लागि पनि उहाँहरूले गिफ्ट भाउचर पठाउनु भएको छ यहाँहरूको लागि।
ए ल
यहाँहरूले सर्भिस लिन सक्नुहुन्छ। यहाँहरूको नेम ट्याग सहितको पठाउनु भएको छ उहाँहरूले gift voucher यो पूजाको रहेछ होइन, नामसहितको छ र यहाँहरू आफै गएर सर्भिस लिन सक्नुहुन्छ।
thank you thank you thank you.
अनि अझ मेरो नाम लिनुभयो भने अझ डिस्काउन्ट पनि होइन।
तिम्रो नाम लियो भने डिस्काउन्ट हुन्छ कि? पहिलाको उधारो पनि हाम्रै फेरि होइन, मदनजीले यतिमा यतिको बाँकी छ,
हो मदनको उधारो पनि थियो भनेर यसले यसले ट्यागमा यति उधारो राखेको छ नि, आज भनिदिइहालेँ।
So thank you so much होइन यो
त्यो चाहिँ कहिले हो?
दिने होइन, जान्छ खान्छ। अँ पिएसको बिलमा भनिदियो पक्मा।
सो यो ऐना युनिसेक्स सलोनको तर्फबाट यो पूजाजीको लागि यहाँ तपाईँहरूलाई गिफ्ट र कार्ड भाउचर पनि रहेको छ। यो पलजीको लागि यहाँहरूले सर्भिस लिन सक्नुहुन्छ, हेयर मेकअप गर्न सक्नुहुन्छ यहाँहरूले, अनि एकदमै राम्रो छ।
हस् हस्, thank you होइन।
Thank you so much ऐना, यहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ यो सिजनमा, धेरै धेरै धन्यवाद। यस्तै ससाना हातहरू जोडिए पछाडि उहाँहरूसँग हामीसँग उहाँहरूले सहकार्य गरिरहेका छौँ र यही सहकार्यले गर्दाखेरि हाम्रो यो सो इस्टाब्लिस भइराखेको छ। So thank you so much, यहाँहरूलाई पनि एकदम रमाइलोसँग गेम खेलिदिनु भयो र यो गिफ्टको सदुपयोग गर्नुहोला होइन।
ए 2500को रहेछ।
हजुर हस्।
ओके
गिफ्ट भाउचर छ, सर्भिसहरू लिन सक्नुहुन्छ, किनभने हाम्रो भनेको हेयर र स्किन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रहेछ कि, किनभने हामी सोबिजमा छौँ नि त। सो ऐनाले सपोर्ट गरिरहनु भएको छ हामीलाई।
कम्प्लेक्स पार्टले। ल thank you ऐना, हामीलाई सपोर्ट गऱ्यो भन्दा पनि मदनलाई सपोर्ट गर्नुभएको छ तपाईँहरूले चाहिँ, यो सोलाई सपोर्ट गर्नुभएको छ, यसरी नै सपोर्ट गरिराख्नुहोस् भन्न चाहन्छु, ताकि हामी बार बार मदनको स्टुडियोमा आउनु पाऊँ।
आइरहन सकौँ, ऐना हेर्ने रहन सकौँ।
हस्, thank you thank you.
Thank you so much, thank you. So जाँदा जाँदै चाहिँ होइन, जाँदा जाँदै त भन्नु छ नि यहाँहरूको अडियन्सलाई भन्नु छ होला, रामायणको यति दुःख गरेर मलाई थाहा छ यहाँहरूले तराईको गर्मीमा गर्नुभएको मेहनत, तपाईँ डबल क्यारेक्टरमा गर्नुभएको मेहनत होइन, यति समस्या हुन्छ र पनि धेरै कुराहरू आउँछन् होइन।
ए भाइ, अँ हो त नि, हो त नि, हो त।
यो इन्डस्ट्री नै यस्तै हो, हल्लाहरू भएन, चर्चाहरू भएन भने मजा पनि हुँदैन जस्तो लाग्छ मलाई। जे जति भए ती सबै रामायणको लागि भए होइन। भदौ 21 गतेबाट दर्शकलाई सुम्पिँदै हुनुहुन्छ यहाँहरूले होइन। सो जाँदा जाँदै रामायण अनि दर्शकलाई के भन्न मन छ?
दर्शकलाई यही हो, मेहनत जति गर्नु, सबै कामहरू सबै सकिसकेको छ। अब साथ दिने नदिने दर्शकको हातमा छ, माया गर्ने या नगर्ने। फेरि त्यहाँमाथि यस्तो होइन, अब फिल्म हेरिसकेपछि चाहिँ एउटा राम्रो जेन्युन फिडब्याक चाहिँ दिनुहोस् होइन, किनभने हेरिसकेपछि त जस्तो सुकै भन्दा पनि हामीलाई फिल हुन्छ क्या, तर हेर्दै नहेरिकन त्यो भन्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ। कसैको भरमा या कसैले बिहाफमा कसैको बोलीमा चाहिँ नबोलिदिनु होला, त्यो भन्न चाहन्छु। किन हामीले एकदम मिहिनेत गरेर बनाएको छौँ, तपाईँ आफैले पनि थाहा हुन्छ फिल्म हेर्दाखेरि होइन। आज कलाकार पल, म भयो, सुदर्शनजीहरू सबैजनाले एकदम मिहिनेत गरेको छ। यो मिहिनेतलाई खेर नजानु दिनुहोस् होइन। भोलि गएर चाहिँ के भन्छ नि, ए फिल्म रिलिज भइसक्यो हेर्नै पाएन भने जान्छु जान्छु भनेको थियो भन्ने खालको त्यो धेरै वर्डहरू मैले सुन्छु क्या, त्यो नहोस्। किनभने अब त हामी त होलिडेमै छौँ नि त, किनभने तिजमा लगभग I think सबै अफिसदेखि लिएर सबै स्कुलदेखि बिदा हुन्छ।
बिदा हुन्छ,
त्यो बिदाको टाइमलाई चाहिँ एकदमै युटिलाइज गरेर चाहिँ रामायण प्लिज हेरिदिनु होला। पल पूजाको अब जस्तै पहिला चाहिँ हामी अलिकति सानसानो खालको हुन्छ नि थियौँ नि त, अब त अब म्याच्योर फिल्म पनि त्यस्तै खालको म्याच्योर लेभलमा हुन्छ नि खालको निर्माण भएको छ।
निर्माण भएको छ।
अब जस्तै पलको डान्स हेर्नु, पलको काम हेर्नुहोस्, उसको डायलग डेलिभरीको कुरा गर्नुहोस्, त्यो गऱ्यो भने जुन थियो त्यसको डबल माथि पुगिसकेको छ। किनभने मान्छेकोमा ग्रोथ बढ्दै जाने त हो, त्यो ग्रोथलाई हेर्नलाई चाहिँ भदौ 21 गते आउनु होला।
पलजी।
तिज परेको छ होइन, हरितालिका तिजको शुभकामना सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ, सम्पूर्ण नेपालीहरूलाई। अनि त्यही तिजको दिन चाहिँ तपाईँको छोराछोरीको, भाइ बहिनीको, दाइ दिदीको चाहिँ मुभी रामायण लाग्दैछ। मन्दिर जानुहुन्छ बिहान तिजको दिन, त्यो थाहा छ हामीलाई। र अर्को मन्दिर भनेको सिनेमाघरमा पनि यसपालि मन्दिर ठान्नु होला, किनभने त्यहाँ हामी सबै भगवान्को कुराहरू गर्नेछौँ। त्यहाँ शिवजीको लिङ्ग त्यहीँ छ होइन, आउनु होला, हाम्रो फिल्ममै छ। अनि तपाईँहरू चाहिँ आशीर्वाद दिन आउनु होला हामीलाई चाहिँ, मेन कुरा हामीलाई चाहिँ तपाईँहरूको आशीर्वाद चाहिएको छ। सो सम्पूर्ण आमा बुवाहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, साथीहरूलाई चाहिँ मैले आग्रह गर्न चाहन्छु, तपाईँको नजिकको हलमा पूजाले भने जस्तै फेरि तपाईँहरू फिल्म लाग्यो र ए लाग्यो हामी जानु मन थियो एकदमै, थाहै पाएन नभन्नु होला, थाहा पाउनुहोस् अबदेखि नै। तिजको दिनदेखि अल ओभर नेपालमै र बाहिर पनि लाग्दैछ, नजिकको हलमा गएर हेर्नु होला र कस्तो लाग्छ फिडब्याक दिनु होला र एकचोटि चाहिँ हेर्नु होला। म एकदम ग्यारेन्टी दिन्छु तपाईँलाई, मनपर्छ तपाईँहरूलाई फिल्म मनपर्छ। एकचोटि हेरेपछि मन पऱ्यो भने चाहिँ साथीभाइ लिएर फेरि जानु होला, मन परेन भने हामीलाई फिडब्याक दिनु होला। Thank you.
Thank you so much. यहाँहरूलाई पनि सफलताको शुभकामना। अनि अर्को चाहिँ जहिले यहाँहरूले साथ दिइरहनु भएको छ, यो सिजन 2 को पहिलो एपिसोड हो, आफ्ना मनका कुराहरू साटिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
सिनेमा सफल होस् यही कामना, यही शुभकामना। मेरो दर्शकहरूलाई पनि सिजन 1लाई जति माया दिनुभएको थियो, अलिकति म्याच्योर भएर आएका छौँ हामी पनि यहाँहरूको सिनेमा जस्तै, यसलाई अझ प्रेम दिनु होला।
सोफा ब्याकग्राउन्डदेखि लिएर सबै राम्रो म्याच्योर छ।
Thank you so much. यो चेन्जेसहरूको लागि पलजीको हात छ यहाँ, अहिले रिसेन्ट चेन्ज हो यो आदि उदि कुराहरू, त्यसको लागि पनि thank you so much. जे राम्रो बन्छ त्यो नै सोच्ने हो हामीले।
Thank you, thank you, thank you,
So thank you so much यहाँहरूलाई सफलताको शुभकामना।
thank you Madanji, Milan, thank you, MNM, thank you.
हस्, thank you.